एकजना पनि संक्रमित नआएपछि विराटनगर स्थित कोशी कोभिड अस्पताल रित्तियो। पूर्व राजा ज्ञानेन्द्र शाहको उपस्थितिमा हिमानी ट्रस्टद्वारा झापाको भद्रपुरमा राहत वितरण। नेपाली सेनाको एकीकरण मार्ग पदयात्रा आज काठमाडौँ आइपुग्ने। नेपाली राष्ट्रिय क्रिकेट टिमका 10 खेलाडी पाकिस्तान सुपर लिगको ड्राफ्टमा समावेश। भारतको टनकपुरबाट थप 15 मेगावाट विद्युत आयात गरिने नेपाल विद्युत प्राधिकरण। पृथ्वी जयन्तीमा राष्ट्रिय बिदा घोषणा गर्न माग। सुन आयातको कोटा बढाउन व्यवसायीको माग। प्रधानमन्त्री केपी शर्मा ओलीले बाँडे पत्रकारहरूलाई सुन्तलाको माला। पछिल्लो 24 घण्टामा 362 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 679 जना निको। कृपया पूरा जानकारी पाउन भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको घन्टीलाई दबाउन नबिर्सनुहोला। आजको समाचार सुरु गरौँ कोरोना भाइरस संक्रमणबाट। पछिल्लो 24 घण्टामा 362 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यी सहित हालसम्म संक्रमित हुनेको संख्या 2,64,521 पुगेको छ। 24 घण्टामा 679 जना निको भएर घर फर्किएका छन्। यो सहित कोरोनाबाट निको हुनेको संख्या 2,57,928 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट 6 जनाको मृत्यु हुँदा यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 1912 पुगेको छ। नेपाल विद्युत प्राधिकरणले भारतको टनकपुर बिन्दुबाट थप 15 मेगावाट विद्युत आयातको लागि अनुमति पाएको छ। भारतको केन्द्रीय विद्युत प्राधिकरण CEA ले शुक्रबार टनकपुरबाट थप विद्युत ल्याउन नेपाल विद्युत प्राधिकरणलाई अनुमति दिएको हो। विद्युत प्राधिकरणले टनकपुरबाट 70 मेगावाटसम्म विद्युत आयात गरिरहेको थियो। CEA ले अनुमति दिएसँगै अब आवश्यक परेको बेला टनकपुरबाट 85 मेगावाटसम्म विद्युत ल्याउन सकिने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणले टनकपुरबाट खरिद गर्ने विद्युतको प्रति युनिट मूल्य 4.14 भारतीय रुपैयाँ अर्थात् 6.62 नेपाली रुपैयाँ पर्दछ। नेपालले महाकाली सन्धि अनुसार टनकपुरबाट वार्षिक 7 करोड युनिट विद्युत निशुल्क पाउँदै आएको छ भने बाँकी व्यापारिक मूल्यमा खरिद गर्दै आइरहेको छ। टनकपुरमा अहिले 100 MVA को ट्रान्सफर्मर भए पनि उताबाट अनुमति नआउँदा 70 मेगावाट भन्दा बढी ल्याउन नपाएको प्राधिकरणले जनाएको छ। भारतीय अधिकारीहरूसँगको निरन्तरको छलफलपछि जनवरी, मार्च र जुलाई डिसेम्बरमा आयात क्षमता बढाएर 85 मेगावाटसम्म ल्याउन पाउने अनुमति पाएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार प्रसारण लाइनको क्षमताले नधान्दा पूर्वबाट पश्चिमतर्फ विद्युत पठाउन सकिरहेका छैनन्। टनकपुरबाट थप विद्युत ल्याउन पाएपछि अब पश्चिम क्षेत्रको विद्युत आपूर्तिमा सुधार हुनेछ भने बिहारबाट महँगो आयात भइरहेको विद्युतलाई कम गर्न सकिने प्राधिकरणले जनाएको छ। नेपाली राष्ट्रिय टिमका कप्तान ज्ञानेन्द्र मल्ल र निवर्तमान कप्तान पारस खड्का सहित 10 नेपाली खेलाडी पाकिस्तान सुपर लिग PSL 2021 का लागि ड्राफ्टमा समावेश भएका छन्। पाकिस्तान क्रिकेट लिगले छैटौं संस्करणको लिगका लागि शनिबार ड्राफ्टमा सहभागी खेलाडीको नाम सार्वजनिक गर्दा नेपालबाट कुल 10 खेलाडी परेका छन्। नेपाली लेग स्पिनर सन्दीप लामिछाने यसअघि नै प्लाटिनम क्याटेगोरीको ड्राफ्टमा परिसकेका छन्। शनिबार थप 9 नेपाली खेलाडी सिल्भर क्याटेगोरीको ड्राफ्टमा परेका हुन्। PSL को ड्राफ्टमा सिल्भर क्याटेगोरीमा नेपाली टिमका कप्तान ज्ञानेन्द्र मल्ल, अलराउन्डर पारस खड्का सहित कप्तान दिपेन्द्र सिंह एरी, करण केसी, कुशल मल्ल, अविनाश बोहरा, पवन सराफ, सुभाष खकुरेल र आसिफ शेख रहेका छन्। 20 देशबाट 400 खेलाडीले ड्राफ्टमा नाम दर्ता गराएको आयोजकले जनाएको छ। पूर्व राजपरिवारद्वारा सञ्चालित हिमानी ट्रस्टले झापाको भद्रपुर 2 गैरी शङ्करमा राहत वितरण गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको उपस्थितिमा ट्रस्टले स्थानीय सिंहदेवी आधारभूत विद्यालयका विद्यार्थीहरूलाई पौष्टिक खानेकुरा, जाकेट र स्थानीय वृद्ध वृद्धा तथा अशक्तलाई स्लिपिङ ब्याग वितरण गरेको हो। ट्रस्टकी अध्यक्ष तथा पूर्व युवरानी हिमानी शाह र उनका छोरा तथा पूर्व नवयुवराज धीराज हृदयेन्द्र शाहले 65 जना विद्यार्थीका लागि पौष्टिक खानेकुरा र जाकेट, 30 घरका वृद्ध वृद्धा तथा अशक्तलाई स्लिपिङ ब्याग वितरण गरेका थिए। कार्यक्रममा सहभागीले पूर्व राज परिवारका पक्षमा नाराबाजी समेत गरेका थिए। पूर्व राजा ज्ञानेन्द्र सहित उनका परिवारका सदस्यहरू 2 सातादेखि झापाको दमकमा रहेको चिया बगानमा अवस्थित निवासमा बस्दै आइरहेका छन्। विराटनगर स्थित कोशी कोभिड-19 उपचार केन्द्रमा कोरोना संक्रमितहरू नआउँदा अस्पताल खाली भएको छ। 80 बेड क्षमता भएको सो उपचार केन्द्रमा एकजना पनि संक्रमित नभएको सो उपचार केन्द्रका व्यवस्थापकका सदस्यले जनाएका छन्। सरकारले परीक्षण दायरा कम गरेपछि संक्रमितको संख्या पनि कम हुँदै गएको छ। प्रदेश सरकारले सो उपचार केन्द्रमा संक्रमितको निशुल्क उपचार गर्दै आइरहेको थियो। प्रदेश 1 सरकारले नागरिक केयर सेन्टरसँगको लगानीमा सो उपचार केन्द्रमा थप 250 बेडको उपचार केन्द्र निर्माण कार्य अन्तिम चरणमा पुगेको बताएको छ। विराटनगरका अधिकांश निजी अस्पतालमा पनि संक्रमितको संख्या घटेको छ भने धेरैजसो अस्पतालले संक्रमितको उपचार गर्न बन्द गरिसकेको छ। प्रदेश 1 मा 30,000 संक्रमित पुगेका छन् भने सक्रिय संक्रमित 297 जना छन्। संक्रमित सबै होम आइसोलेसनमा रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। यही पुस 21 गतेबाट गोरखा दरबारबाट सुरु भएको गोर्खा काठमाडौँ एकीकरण मार्ग पदयात्रा 2077 आज 7 बजे नुवाकोटको कनकी नगरपालिका 5 बस पार्क इलाकामा श्री जबरजङ गणले श्री शमशेर दल गणलाई गोरखा दरबारदेखि ल्याइएको राष्ट्रिय एकताको प्रतीक नेपालको राष्ट्रिय झण्डा र टर्चका साथै नेपाली सेनाको प्रथम 5वटा युनिटको झण्डा हस्तान्तरण गर्ने योजना रहेको छ। त्यसपछि उक्त पदयात्रा टोली कनकी 5 माने हुँदै 9 बजे 3 पिप्ले आइपुग्ने भएको छ, जहाँ स्थानीय निकाय एवं स्थानीय वासीहरूले पञ्चे बाजा र झाँकी सहित स्वागत गर्ने कार्यक्रम रहेको छ। विश्व हिन्दू महासंघले पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाएर राष्ट्रिय एकताको सन्देश अभिवृद्धि गर्न सबै नेपालीमा आग्रह गरेका छन्। सो दिवस भव्य रूपमा मनाउन विभिन्न तयारीहरू भइरहेको महासंघले जनाएको छ। महासंघले निकालेको विज्ञप्तिमा भनिएको छ, उहाँको जन्मदिनलाई राष्ट्रिय पर्वका रूपमा हर्षोल्लासका साथ देशव्यापी रूपमा मनाउनको लागि नेपाल सरकारले राष्ट्रिय बिदा घोषणा गर्नुका साथै उहाँको तस्बिर अंकित मुद्रा समेत प्रकाशन गर्न महासंघ नेपाल सरकार समक्ष माग गर्दछ। नेपाल सुन चाँदी व्यवसायी महासंघले सुन आयातको कोटा बढाउन सरकारलाई आग्रह गरेको छ। विदेशी विनिमय सञ्चित गर्ने नाममा सरकारले सुनको कोटा घटाउँदा व्यवसायीहरू पसल बन्द गर्नुपर्ने अवस्थामा पुगेको महासंघका अध्यक्ष मोहन कुमार विश्वकर्माले बताएका छन्। काठमाडौँमा सुरु भएको महासंघको 7औं तथा 8औं वार्षिक साधारण सभा एवं तेस्रो महाधिवेशनको उद्घाटन सत्रमा बोल्दै उनले यस्तो धारणा राखेका हुन्। बजारमा उपभोक्ताले माग गरे बमोजिम सुनको अभाव भएको भन्दै उनले कच्चा पदार्थ नभएर व्यवसाय गर्नै नसकिने अवस्थामा पुगेको गुनासो गरेका छन्। प्रधानमन्त्री समेत रहेका ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले पत्रकारलाई सुन्तलाको माला बाँडेका छन्। ठट्यौली शैलीमा उनले पत्रकारहरूलाई सुन्तला खानुस् तपाईहरू पनि भनेका थिए। शनिबार कमलादीको प्रज्ञा प्रतिष्ठानमा आयोजित बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्न ओली त्यहाँ पुगेका थिए। यसअघि केही दिन अघि भएको भेलामा पनि ओलीले प्रचण्ड नेपाल समूहलाई लक्षित गर्दै सुन्तला खान मन छ भने सुन्तला घारीतिर पो जानुपर्छ, सल्लाह घारीतिर जाने भनेर व्यङ्ग्य गरेका थिए।